त्यही नै हो, रमाइलो छ जे होस् जिन्दगी होइन। अनि त्यही नै बाइकमा हिँड्दा फेरि कपडा फेरि पुरै के सन्धिखेर जाँदा फेरि नचिनिने भइन्छ, गाह्रो छ नि है। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। कहाँदेखि हेर्दै हुनुहुन्छ नि त्यो पनि बताउनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला गाइस। आज चाहिँ मेरो नुहाइ धुवाइको प्लान हुँदैछ है, किनकि धेरै दिन भयो नि त कपडा पनि नधोएको, त्यो भएर नि कपडा त आज त दिनभरि कामै हुन्छ कि जस्तो छ है। एक झोला छ, झोला पनि देख्न सक्नुहुन्छ, बबाल फेरि है, खतरा। अनि फेरि है आज दिनभरि कपडा धुने लाग्छ होला। अनि कपडा धोएर पनि थोरै टाइम मिल्यो भने कपाल फाल्न जानुपर्ने हुन्छ धारपानतिर होइन। त्यही नै हो गाइस होइन। लास्टसम्म हेरेर साथ दिने होला। यहाँलाई पनि लाग्छु म, 2 मिनट लाग्छ खोला जानलाई, खोला गएर नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ होइन। त्यही नै हो गाइस। बबाल गर्मी छ गाइस होइन। अब गर्मी त छँदैछ, तर पनि अब गर्मीमा पौडी खेल्नको मजा अलग छ फेरि। टन्न नुहाइन्छ धोइन्छ पौडी खेलिन्छ नि, बबाल मजा आउँछ नि त। घरमा नुहाउनको त्यति मजा पनि आउँदैन। ए धारामा आएको पानीले के के मजा, झ्याम झ्याम खोलामा पौडी खेल जस्तो कहाँ हुन्छ र गाइस। बब्बाल गाइस, हल्कै रुवा लाए जस्तो पनि भएछ, पौडी नखेल्दा अघि जस्तो पनि भएछ। ल है, म कलटारीको ओह्रालो झर्दैछु। यताको बाटो चाहिँ कृषि रोड है, खिल्ची असरकोटतिर जाने बाटो। अनि त्यही नै गाइस होइन। टक्क साबुन पनि ल्याएँ गाइस होइन। अब चट्ट बाइक यता पार्किङ गर्दै अब यहाँबाट पनि म यता तलपट्टि जानुपर्ने हुन्छ यतातिर। चट्ट अब रमाइलो गर्दै एक्लै है, के रे रमाइलो भनौँ गाइस होइन, एक्लै है चट्ट कपडा धुँदै अनि बस्ने। त्यही नै अब गाइस आजको दिन त कहीँ गइन्न होला नि त, कहीँ पनि गइएन। अनि राइड पनि कहीँ गइएन। अनि कपडा पनि धेरै दिन भएको थियो नि त, 15-16 दिन भएको थियो नि त कपडा नधोएको। त्यो भएर पनि कपडा धुन पर्ने बाध्यता हुन्छ कि गाइस, त्यो भएर पनि कपडा त धुनु पऱ्यो। बाइकमा हिँडेपछि कपडा कति मोलिन्छ भनेपछि तपाईँलाई थाहै नै छ। ल ठ्याक्कै खोलो पनि त्यति ठुलो छैन है, हर गाउँतिरको खोलो फेरि है, सानो सानो खोलो छ। अनि त्यही नै हो, रमाइलो छ जे होस् जिन्दगी होइन। यहाँ चाहिँ अब अलिकन यस्तो हुन्छ कि गाइस, धमिलो जस्तो लाग्छ पानी, तर त्यस्तो धमिलो हुँदैन। तपाईँले भन्नुभएको थियो धमिलो चाहिँ हुन्न कि, यो पानी सङ्लोको पानी भएर हेर्नु सङ्लो पानी हुन्छ। यहाँ त अलिकति धमिलो जस्तो माटो माटो टाइपको देखिन्छ नि। यहाँ हल्का पौडी खेल्ने, माथि गएर चोखो पानीमा चोखिने, पण्डित बन्ने चोखेर। त्यही नै गाइस। ल अब कपडा धुन्छु अनि म त्यहाँ पछि फेरि हल्का देखाउने छु गाइस। कपडा पनि धोएर भए ग्यास होइन। अब चाहिँ त्यही नै हो, अब कपडा उठाउनु पर्ने हुन्छ अनि घरतिर गएर सुकाइदिनु पर्ने हुन्छ। कपडा पनि खासै सुकेको छैन नि त, पुरै होइन, पुरै अब गिलै छ है, पानी पानी छ अहिले पनि होइन। खासै सुक्नलाई पनि टाइम लाग्छ नि त, 2-3 घन्टा त लाग्छ जति घाम भयो नि। त्यही भएर पनि यहाँबाट मलाई लेट हुन्छ नि त, यहाँबाट निक्लिनु पर्ने हुन्छ, कपडा उठाएर घर गएर टाङ्नु पर्ने हुन्छ होइन। त्यही नै हो, नुहाइयो ओर्यो फ्रेस भयो होइन। आजको चाहिँ काम यही नै भयो, कतै गइनँ घुम्न पनि। अनि त्यस्तो घुम्न जाने साथी पनि थिएनन्। अनि कपडा पनि धेरै दिन भएको थियो नि त नधोएको, समथिङ 1-2 हप्ता भएको थियो। त्यो भएर पनि कपडा धुनु पऱ्यो। अनि त्यही नै बाइकमा हिँड्दा फेरि कपडा फेरि पुरै के यहाँबाट सन्धिखेर जाँदा फेरि नचिनिने भइन्छ, गाह्रो छ नि है बाइकमा हिँड्ने मान्छेलाई नि। ल त्यही नै यो कपडा चाहिँ चट्ट धोइयो ल। मौसम चाहिँ एकदम घाम लागेको छ, यो ठुलो भयो चट्ट। ल बबाल बबाल बबाल, र मजा आयो गाइस। त्यही नै अब कपडा उठाएर लाग्छु म। अब भटाभट कपडा उठाउँछु, कपडा उठाएर अब जान्छु घरतिर होइन। त्यही नै हो, कपडा पनि अब सुक्दैन नि त, पुरै पानी पानी छ, यसरी झोलामा हाल्नुपर्ने हुन्छ। ठिकै छ, आज कपडा पनि लास्टै धोइयो, समथिङ 2 हप्तापछि धोयो होला है। नुहाउनु त नुहाइरखिन्छ, तर कपडा चाहिँ मलाई खासै धुन्न नि त। अब नुहायो खत्ता निक्लियो, जहाँ घुम्न जानु मन लाग्छ त्यतै होइन। अनि कपडा स्याट्ठ लायो निक्ल्यो फालिदियो, फेरि जम्मा धेरै भएको थियो कि कपडा पनि, अझै घर एक झोला अझै छन्। अनि झ्याउ हुन्छ कि भन्न मैले फेरि त्यति ल्याएको थिइनँ कि। अनि कपडा पनि आधी लिएको आधी बाँकी नै छ घरतिर। खाएको बेसी खोला ल बाई बाई। सक्छ त भनेको सक्दैन नि फेरि। आहा, नुहाएपछि त हावा पनि चिसो लागे जस्तो हुने क्या, शरीरै शीतल हुन्छ नि त खोलामा झ्याम झ्याम चाहिँ डुब्की मारेर है पौडी खेल्नको मजा नै अलग छ नि। घरमा मगमा पानी हालेछ, टाउकोमा मगमा घम घम हालेछ त पानी पनि भ्याइन्छ कि भनेर अड्कल गरेर नुहाउनु पर्ने हुन्छ। त्यो भएर नि समस्या हुन्छ हो। खोलामा के को टेन्सन, आएर झ्याम झ्याम त्यो पौडी खेल्ने हो, अनि रमाइलै हुन्छ नि। खोलातिर गयो त खोलै हो, खोला भनेको त खोलै हो।
बबाल मजा आयो आज नुहाउनलाई पनि। ल म कल्टारी चाहिँ पुगेँ है गाइस। यहाँ चाहिँ कल्टारी भन्छ, यता कृषि रोड उताबाट जान्छन् मान्छे नि। बाइक किन खडा गरेर चाहिँ यहाँ कुन्नी। यहाँ चाहिँ कल्टारी हो है गाइस है। बबाल। फेरि नुहाएर उठेर फेरि सट्ट बाइक चलाउनुको मजा पनि अलग छ क्या, शीतल हुन्छ नि त फेरि। बबाल मजा आयो। सक्छ त भनेको सक्दैन नि फेरि। अब म फेरि यहाँदेखि फेरि पिच बाटो छोडेर यो घुम्टीबाट फेरि है कच्ची रोड जानुपर्ने हुन्छ नि त। मेरो घरतिर जाने बाटो चाहिँ यहाँलाई यता पिच छैन नि त, यता कच्ची बाटो छ नि त, अफरोड यस्तै छ है। यहाँबाट जान्छु म सर। तर पानी परेन त अलिकति लोर्किन्छ, त्यति झ्याउ हुन्छ। तर पानी परेन भने त यस्तो बाटो त हामीलाई त अब चलाइरहेको मान्छे हो, सिम्पल हो नि फेरि। अब अर्कोचोटि चुनावमा अब केपी बाले बाटो बनाइदिन्छु भनेका छन् बुढोले। बाटो बनाउने हो कि अब बजेट परेको पैसाले किडनी चेन्ज गर्ने नि त्यो पनि थाहा छैन। बबाल नि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Finally guys म घर पुगेँ है। ब्लग मैले यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। त्यही नै हो झोला यार, बाबा झोला भिरेर फेरि है, विदेशी हो फेरि। मिल्यो होला गाइस नेक्स्ट ब्लगमा है।